दर्शकवृन्द नमस्कार, मालिका समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। म प्रेम भट्टराई, राष्ट्रप्रेमी। इन्द्र जात्राका निम्ति यी रथहरू सजाइरहेको यहाँहरूले दृश्य देख्नुभएको छ। यो काठमाडौँको हनुमान ढोकामा यो रथ सजाइएको दृश्य यहाँहरूलाई देखाइराखेका छौँ। मङ्गलबार असोज 1 गते हुने इन्द्र जात्राको निम्ति काठमाडौँ लगायतका विभिन्न ठाउँमा इन्द्र जात्रा मनाइन्छ। काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायतका ठाउँहरूमा वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी परम्परागत रूपमा नेवार समुदायले मनाउने जात्रा हो। यसलाई यन्जापुनी पनि भनिन्छ। एउटा रमाइलो तथा महत्त्वपूर्ण र प्राचीन पर्व हो। इन्द्र जात्राको प्रमुख कार्य नै लिङ्गो ध्वज स्थापना हो। 12औंदेखि 18औं शताब्दीमा निर्मित थुप्रै मठ मन्दिरले सजिएको हनुमान ढोका दरबार क्षेत्र जात्राको प्रमुख उद्गम थलो हो। भाद्र शुक्ल पक्ष याला व द्वादशी दिन इन्द्रध्वज थानबाट सुरु भई याङ्गाल थैथी अर्थात् इन्द्रध्वज पतनसम्म 8 दिन विभिन्न नाचगान रथयात्रा गरी यो जात्रा सम्पन्न गरिन्छ। सनातन धर्मावलम्बीहरूका प्रमुख र प्रचलित चाड दसैँ, तिहार र फागुभन्दा पनि इन्द्र जात्रालाई संस्कृतिविदहरूले निकै पुरानो चाड मानेका छन्। इन्द्रजात्रा र लिङ्गध्वज उठाउने प्रचलन सम्बन्धमा वाल्मीकि रामायण, महाभारत, हरिवंश पुराण, कालिका पुराण, देवी पुराण, विष्णु धर्मशास्त्र पुराण, बृहत संहिता र भविष्य पुराणमा विस्तृत वर्णन गरिएको पाइन्छ।